उनी हुन् प्रयागराज महाकुम्भ मेलामा देखिएकी सुन्दर युवती मोनालिसा। उनी रुद्राक्षको माला बेच्ने काम गरिरहेकी छन्, तर केही दिन यता भने उनी निकै भाइरल भइरहेकी छन्। कारण हो उनको सुन्दर आँखा। रुद्राक्षको माला बेच्दै गरेकी सुन्दर मोनालिसा मध्य प्रदेशको इन्दौरकी बासिन्दा हुन्। भाइरल युवतीको उक्त सुन्दरताले उनलाई अहिले आफैलाई समस्यामा पारेको छ। उनको भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेपछि सो भिडियो 1 करोड 50 लाखभन्दा बढीले भ्युज पायो। भिडियो भाइरल हुने बित्तिकै मोनालिसालाई खोज्न मानिसहरू महाकुम्भ मेलामा पुग्न थाले। मोनालिसालाई अहिले निकै गाह्रो भइरहेको छ। उनलाई हेर्न र उनीसँग कुराकानी गर्नका लागि सयौं मान्छेहरूले उनलाई घेरिरहेका हुन्छन्। उनी रुद्राक्षको माला बेच्ने हुनाले अहिले उनलाई आफ्नो काम गर्न निकै गाह्रो भइरहेको छ। अहिले खबर आए अनुसार उनलाई कसैले धम्की दिइरहेको भन्ने कुरा पनि बाहिर आइरहेको छ। भाइरल भएपछि पनि मोनालिसाले कुम्भ मेलामा माला बेचिरहेकी थिइन्, तर उनको वरिपरि धेरै मानिसहरूको भिड हुन्थ्यो। युट्युबरहरू उनीसँग भिडियो बनाउन आउन थाले, जसका कारण मोनालिसाले आफ्नो काम गर्न सक्दैनन्। यस समस्यामा जब उनी माला बेच्न बाहिर जान्थिन्, मानिसहरूले उनलाई नचिन्ने गरी चस्मा र मास्क लगाउँथिन्, तर पनि मान्छेहरूले उनलाई चिन्थे र भिडियो र सेल्फी लिन लागिहाल्थे। त्यसैले अहिले उनलाई यो काम छोडेर आफ्नो गाउँ फर्किनु पर्ने अवस्था आएको छ। भाइरल भएपछि भारतमा मात्र होइन, नेपालमा पनि युट्युब र मान्छेहरूको भिड लाग्ने गरेको छ। उनीहरू भाइरल हुनमा कि त उनीहरूको सुन्दरता नत्र भने उनीहरूको नयाँ बोल्ने शैली, हावभाव महत्त्वपूर्ण भूमिका हुन्छ। केही समय अघि नेपालमा भेलुबाजे, सचिन परियार, चाउमिनवाला जस्ता यस्ता थुप्रै मान्छेहरू भाइरल भएका थिए र अहिले उनीहरू कोही गुमनाम छन् त सचिन परियार र भेलुबाजे अहिले यो संसारमा छैनन्। महाकुम्भ मेला भारतको एक विशाल धार्मिक तथा सांस्कृतिक कार्यक्रम हो, जसलाई विश्वको सबैभन्दा ठूलो आध्यात्मिक मेला पनि मानिन्छ। यो मेला चार पवित्र स्थलहरूमा आयोजना गरिन्छ: हरिद्वार, प्रयागराज, उज्जैन र नासिकमा। महाकुम्भ मेलाका विशेष कार्यक्रमहरू छन्। महाकुम्भ मेला प्रत्येक वर्ष 12 वर्षमा एकपटक मात्र आयोजना गरिन्छ। हरेक ठाउँमा कुम्भ मेलाको चक्र 12 वर्षपछि मात्र आउँछ। प्रत्येक 3 वर्षमा कुम्भ मेला विभिन्न स्थानमा आयोजना गरिन्छ, जसलाई अर्धकुम्भ र सिंहस्था कुम्भ पनि भनिन्छ। हिन्दू धर्ममा कुम्भ समुद्र मन्थनको कथासँग सम्बन्धित छ। देवता र दानवहरूले समुद्र मन्थन गर्दा अमृत कुम्भबाट अमृतका केही थोपाहरू 4 स्थानमा खसेको विश्वास गरिन्छ। त्यसकारण यी स्थानहरूमा स्नान गर्नाले पापबाट मुक्ति मिल्छ भन्ने जनविश्वास रहेको छ। लाखौँ भक्तजनहरूले पवित्र नदीहरूमा स्नान गर्ने गर्छन्। साधु र सन्तहरूको भेला हुन्छ। विभिन्न अखाडाका साधुहरू, नाग बाबाहरू र धार्मिक गुरुहरूको विशेष योगदान रहन्छ।